नमस्ते, म भरत दाहाल। मध्यपूर्वमा सुरु भएको युद्धका निकै गहिरा र व्यापक असरहरू अब देखा पर्न थालेका छन्। ती असरहरू मध्यपूर्वभित्रै र बाहिर पनि। यो पछिल्लो घटनाक्रम हेर्ने हो भने अमेरिकन राष्ट्रपतिको एउटा भनाइ निकै गम्भीर भनाइका रूपमा बाहिर आएको छ। इजरायल र अमेरिकाले इरानमाथि हमला गर्दा 3 दिनको समय अनुमान गरेका थिए। 3 दिनभित्रमा इरानलाई समाप्त पार्न सकिन्छ भन्ने अनुमान गरेका थिए। तर हिजो मात्रै डोनाल्ड ट्रम्पले यो युद्ध 5 हप्तासम्म जान सक्ने कुरा गरेका छन्। एउटा कुरा, युद्ध लाम्बियो, इरानले अकल्पनीय ढङ्गले हमला गर्दै गएको छ र त्यो हमला 14वटा देशमा फैलिसकेको छ। बेलायतको एयरबेस, साइप्रसको र फ्रान्सको एयरबेस मध्यपूर्वमा, त्यहाँ पनि इरानले हमला गरेको छ र हमला अब एयरबेसमा मात्रै सीमित रहेन। इरानले अमेरिकन दूतावासहरूमाथि हमला सुरु गरेको छ। युएई र साउदी अरबका अमेरिकन दूतावासहरूमाथि हमला भयो। साउदीको हमला निकै प्रभावकारी रह्यो र दूतावास अमेरिकाले बन्द गरेको छ र बहराइनबाट दूतावास नै उठाइदिएको छ, त्यहाँबाट पुरै फिर्ता गराइदिएको छ र यो लगातार बढ्दै गइरहेको छ र इरानतर्फ पनि क्षति भएको छ। उनले व्यापक रूपमा बमवर्षा गरिरहेका छन्। समाचार अनुसार हिजोको दिन मात्रै 400वटा बम उनीहरूले खसालेका थिए। तर जे सोच उनीहरूको थियो अमेरिकन र इजरायलीहरूको, त्यो अनुसार उनले सफलता प्राप्त गर्न सकिरहेका छैनन्। र इरानको जो सैन्य व्यूह हो, जुन लडाइँको रणनीति हो, त्यो रणनीति धेरै विश्लेषकहरूको अनुसार उसले यो दशकको सुरुमा सन् 2000मा जुन नयाँ खालको एउटा रक्षा रणनीति बनाएको थियो, त्यो पहिलो पटक इरानले प्रयोग गरेको छ र त्यो दलदलमा अमेरिका फस्ने हो कि भन्ने आशंका अमेरिकाभित्रै सुरु भएको छ र अमेरिकन पक्षको हताहती पनि निकै बढेको छ। यद्यपि उनीहरूले समाचारमा धेरै कडाइ गरेका छन्, इजरायलीहरूले त प्रतिबन्ध नै लगाएका छन्, कुनै पनि भिडियो अथवा फोटो राख्नुको निम्ति रोक लगाएका छन् र अमेरिकनहरूले पनि धेरै समाचार लुकाएका छन्। सयौंको सङ्ख्यामा अमेरिकनहरू मारिएका समाचार आएका छन्। हमलाको प्रकृति हेर्दा अमेरिकनहरूको पक्षमा हताहती ठुलै सङ्ख्यामा भएको अनुमान लगाउन त सकिन्छ, तर इरानीहरूले दाबी गरे अनुसार हो कि होइन भन्ने चाहिँ पुष्टि भइसकेको छैन, जुन सङ्ख्या उनीहरूले 560 देखाएका छन्। अब यो असर चाहिँ कहाँ देखिन थाल्यो अहिले भन्छ भने अरब जगतभित्र जुन अरबीहरू अमेरिकन घोडाका रूपमा लामो समय काम गरे, उनीहरूभित्र एउटा ठुलो असन्तोष पैदा भएको छ। अमेरिका विरुद्ध एउटा ठुलो असन्तोष, त्यो पनि शासक वर्ग वृत्तभित्र। त्यो असन्तोष अहिले के हो त भन्छ भने यत्रो इरानले हमला गरिरहेको छ, तर ती देशहरूको सुरक्षाको नाममा अमेरिकनले त्यहाँ सेना लगेको थियो र आफ्नो सेना राखे बापत मोटो रकम उनीहरूबाट असुल उपर गर्दै आएको छ। ठुलो मात्रामा पैसा लिएर तिमीहरूको सुरक्षा गरिदिन्छौ भनेर सेना राख्ने र काम चाहिँ तपाईँको अरू शक्ति राष्ट्रहरूको सुराकी गर्ने, इरानको सुराकी गर्ने र त्यहाँ वरिपरिबाट आफूलाई मन नपरेका देशमाथि हमला गर्ने। जस्तो पहिले पनि यिनले इराकमा हमला गर्दा अथवा चाहिँ तपाईँको लिबियामा हमला गर्दा अरबी देशहरूलाई आधार बनाएका थिए, त्यहाँबाट हमला गरेका थिए। त अहिले इरानको यति ठुलो हमला हुँदा अमेरिकाले कुनै पनि देशको बचाउको पक्षमा एउटा पनि कारवाही गरेको छैन। अमेरिका एकहोरो रूपमा इजरायल र आफ्नो बचाउको निम्ति लागेको छ। कुनै अरबी देशमाथि भएको आक्रमणको जवाफमा प्रत्याक्रमण अमेरिकाले गरेको छैन। यसले चाहिँ अमेरिकन सेना किन यहाँ राखिएको भन्ने एउटा प्रश्न उठेको छ अहिले। र साउदी अरबले घोषित रूपमै, औपचारिक रूपमै वक्तव्य निकालेर यसको विरोध गर्यो, अमेरिकाको भूमिकालाई लिएर विरोध गर्यो। सायद यो विरोध उसले आफ्नो अवस्था बदल्नुको निम्ति पनि गरेको हुनसक्छ। किन सरकारी तहबाटै एकजना अधिकृत बोलेका छन् अमेरिकाको यो गलत भूमिका भनेर। टर्की यसमा मुछेर इन्कार गरिदिएको छ र इरानमाथि हमलाको विरोध गरेको छ। टर्कीको भूमिका बेग्लै देखिएको छ। यद्यपि त्यो नेटो सङ्गठनको सदस्य हो, तर उसले अहिले विश्वको बदलिएको भूराजनीति र अहिले जो इरान युद्ध छ यसभित्रका आयामहरूलाई बुझेर अथवा यो पछिल्लो कालमा जो अमेरिकन अझ त्यसमा पनि विशेष गरेर युरोपियनहरूसँग उसको जो मतभेद बढ्दै गएको छ त्यो सबै चिजलाई हेरिकन अथवा भोलिलाई हेरिकन टर्कीले आफ्नो पोजिसन बनाएको छ र एउटा ठुलो रणनीति अन्तर्गत नै जस्तो लाग्छ मलाई। इरानले सबै अमेरिकन चाहिँ बेसमाथि हमला गर्यो तर टर्कीमाथि गरेको छैन। एकदमै नापे तौलेको चाहिँ तपाईँको लडाइँ देखिँदैछ यो। अब यो टर्कीमाथि हमला नगर्ने इरानको जो चाहिँ तपाईँको नीति हो, यो नीति कतै रसियनहरूको रणनीतिसँग जोडिएको छ कि भन्ने जस्तो देखिन्छ। जस्तो विशेष गरिकन नेटो र टर्कीका बिचमा औपचारिक रूपमा विभाजन ल्याउन बाँकी छ। धेरै कुरामा त्यो टाढा भइसकेको छ तर पूर्ण रूपमा विभाजित भइसकेको छैन, टर्कीलाई छोइएको छैन। म अब सिधै हाम्रो क्षेत्रतिर आउन चाहन्छु जो यो भिडियोको मुख्य विषयवस्तु हो। इरान, अमेरिका र इजरायलका बीचको युद्धले जो दोहोरो भूमिकामा रहेका अवसरवादीहरू हुन् उनलाई धमाधम नष्ट गरिरहेको छ। जस्तो अरबी देश एउटा उदाहरण, बाहिर पूर्ण रूपमा अमेरिकन र यहुदीको निम्ति काम गर्ने, के अरे भित्र मनले, बाहिर चाहिँ कूटनीतिक सम्बन्धको एउटा चोचो मोचो सबैसँग मिलाउने। जस्तो साउदी अरबले 3 वर्ष अगाडि इरानसँग कूटनीतिक सम्बन्ध स्थापना गर्यो, शान्तिपूर्ण कूटनीति स्थापना गर्यो चीनको पहलमा। तर साउदी आन्तरिक रूपमा इरानको पक्षमा कहिले पनि थिएन अथवा इरानप्रति सहानुभूतिशील कहिले पनि थिएन। बरु साउदी अरबले इरानलाई मध्यपूर्वमा आफ्नो चुनौती ठान्यो। किन मध्यपूर्वमा सुन्नीहरूको बहुमत भएको क्षेत्र, त्यसको नेता हुँ र अरब जगतको नेता हुँ भन्ने उसलाई चाहिँ अहङ्कार छ। त्यहाँ चाहिँ अर्को शक्ति उदायो भने मेरो यो भूमिका समाप्त हुन्छ भन्ने उसको मनमा छ। त्यो कारणले त्यसले जहिले पनि इरान समाप्त भएकै देख्न चाहन्थ्यो। र केही महिना अगाडि साउदी तानाशाह बिन सलमान जब अमेरिका गएका थिए पछिल्लो पटक, त्यो बेला एउटा समाचार अमेरिकन मिडियाहरूले ल्याएका थिए। उनले के ल्याएका थिए भन्छ भने अमेरिकाका केही धनाढ्य अरबपतिहरूसँग बिन सलमानले गरेको कुरा कि उनले यो बेला पनि इरानमाथि हमला भएन भने यसपछि मुस्किल पर्नेछ अथवा अमेरिकाले तत्कालै हमला गर्नुपर्छ भन्ने आशयमा उनले बोलेको कुरा सार्वजनिक भएको थियो। साउदीका तानाशाहहरूले त्यो भूमिका सधैँभरि खेलिरहेका छन्। त्यस्तै भूमिका खेल्ने अर्को एउटा शिखण्डी हाम्रो क्षेत्रमा छन् नरेन्द्र मोदी। नरेन्द्र मोदीको भूमिका र बिन सलमानको भूमिकामा कुनै पनि अन्तर छैन, बाहिर एउटा भित्र अर्को। र अहिले यो मध्यपूर्वको युद्धले यसरी चकनाचुर बनाइदियो, आरएसएसको चाहिँ कित्तालाई यसरी चाहिँ चकनाचुर बनाइदियो। अब यसले आफ्नो थुतुनो लुकाउने कुनै पनि चाहिँ ठाउँ छैन, कुनै पनि उपाय देखिन्न। यति नग्न, यति विभत्स, यति क्रूप र यति फोहोरी देखियो यिनको वास्तविक चरित्र, त्यो दुनियाँले छर्लङ्ग आज देख्न पायो। म केही घटनाक्रमहरू देखाउँछु। यो पछिल्लो घटनाक्रम, यो युद्धको तयारीसँगै, यो त धेरै पहिले भएको युद्ध हो यो। अब महिनौ अगाडि यो तयारी सुरु भएको थियो भनेर इजरायलको आइडिएफले भनेको छ, इजरायलको सेनाले भनेको छ। र इरानमाथिको हमला पनि 2 हप्ता अगाडि नै टुङ्गो लागिसकेको, 1 हप्ता 2 हप्ता अगाडि नै टुङ्गो लागेको कुरा पनि उनले सार्वजनिक गरेका छन्। र यसको तयारी स्वरूप इन्डियालाई धेरै पहिलेदेखि नै यसमा सामेल गरिएको रहेछ भन्ने कुरो अब चाहिँ सबै खुल्न थालेको छ। कित्ता के, जस्तो मोदीको अथवा आरएसएसको कित्ता के, एक त यिनको नाता पनि, मूल नाता पनि खोज्नु पर्यो, कुल खोज्नु पर्यो।
र त्यो अनुसार अब जो एउटा युद्ध भयानक हुँदैछ, हुनेवाला छ अथवा दुनियाँ एउटा नयाँ मोडतिर जानेवाला छ, यो बेला आफ्नो भूमिका पनि प्रश्न पार्नु पर्यो। म केही घटनाक्रमहरू यहाँहरूलाई अलिकति सुनाउँछु जो बडो अस्वाभाविक र नपस्ने खालका देखा पर्दै आएका थिए र इन्डियामा विशेष गरिकन र बाहिर दुनियाँमा पनि धेरै मान्छेहरूले आश्चर्य व्यक्त गरेका थिए। र यो नरेन्द्र मोदीको आरएसएसको विदेश नीतिमा परिवर्तन हो कि गुलामीको निरन्तरता, मान्छेले बुझ्न सकिरहेका थिएनन्। तर अब लगभग सबै सबै स्पष्ट भइसकेको छ। म इरानबाट जान्छु पहिले। अहिले इरानमा जुन हमला यिनीहरूले गरे त्यसको विरोधको एक शब्द मोदीको सत्ता बोलेको छैन। ख्याल गर्नुला, कुनै सार्वभौम देशमाथि साम्राज्यवादीहरूले हमला गर्दा त्यो अन्तर्राष्ट्रिय कानुन विपरीत छ भन्ने पनि मोदी बोलेन, पहिलो कुरा। दोस्रो कुरा, बरु उल्टो के भयो त भन्छ भने इरानले अमेरिकन बेसमाथि युएई माथि हमला गरेपछि इरानको विरुद्धमा मोदीको वक्तव्य आयो, टिप्पणी आयो, उनले इरानको निन्दा गरे। नम्बर 1, इरानमाथिको हमलामा उनी मौन रहे। युएईको अमेरिकन बेसमाथि भएको हमलाको उनले चाहिँ विरोध गरे। उनले खमैनीको हत्या भएपछि समवेदना पनि दिएनन्। माने यो क्रूरता, इन्डियनहरूको घिनलाग्दो अनुहार, यिनको क्रूर चरित्र यसबाट बुझ्न सकिन्छ यिनीहरू कति घातक र कति खतरनाक तत्त्वहरू हुन् भन्ने कुराको अनुमान लगाउन सकिन्छ। एउटा झनै झनै 36-37 वर्षदेखि सत्ताको बागडोर सम्हाल्दै आएको 86-87 वर्षको वृद्धको त्यसरी क्रूरतापूर्वक नीचतापूर्वक हत्या हुँदा त्यसको विरोधमा बोल्ने त कुरै छाडौँ, इरानमा मोदीले फोन पनि गरेन, संवेदना पनि दिएन। र योभन्दा अगाडि मोदीको इजरायल भ्रमण भएको थियो। त्यो इजरायल भ्रमण पनि ठ्याक्कै इरानमाथि हमला गर्ने तिथिमिति सबै निश्चित गरेर त्यो भ्रमण गराइएको थियो। 26 फरवरीका दिन, त्यसको 2 दिनपछि इरानमाथि हमला भएको छ। इजरायलमा गएको बेला नरेन्द्र मोदीले हमासलाई आतङ्कवादी भने, जोरदार 2023मा जो हमला गर्यो हमासले त्यसका लागि त्यसलाई आतङ्कवादी भने र त्यसका विरुद्ध कारवाही गर्नु इजरायलको अधिकार भएको कुरा गरे। तर नेतन्याहुले 80,000 सर्वसाधारण फिलिस्तिनी मारेको घटनाबारे उनी एक शब्द बोलेनन्, जसमा 90% बालबालिका, महिला र वृद्ध वृद्धाहरू छन्, सर्वसाधारण मान्छेहरू छन्, जो हमाससँग प्रत्यक्ष रूपमा कहिले पनि सामेल थिएनन् र संलग्नता केही पनि उनीहरूको थिएन। तर यहुदीहरूको यो क्रूरता र बर्बरताबारे उनी पूर्ण रूपमा मौन रहे। र इरानको सन्दर्भमा त म तपाईँहरूलाई एउटा घटना घटाउँ। इरान सायद इन्डियासँग मध्यपश्चिममा सबैभन्दा राम्रो सम्बन्ध भएको देश हो, सबैभन्दा मित्रवत र सबैभन्दा राम्रो। अरू देशहरूसँग उतार चढाव छ, अरू देशहरूले दोहोरो तेह्रो भूमिका खेल्दै आएका छन्, तर इरान मात्रै हो इन्डियाको सबैभन्दा विश्वासिलो, भरपर्दो र सदाबहार मित्रका रूपमा चिनिएको देश। र केही समय अगाडि पाकिस्तान र इन्डियाका बीचमा जो युद्ध भएको थियो, त्यो युद्धमा मतदान हुने बेला राष्ट्रसङ्घमा इन्डियाको पक्षमा मत हाल्ने देश हो इरान। पाकिस्तानलाई चिढाएर, एउटा मुस्लिम देशलाई चिढाएर कथित हिन्दूत्वले सिगारिएको सत्तालाई समर्थन गर्ने, त्यसको मत दिने मान्छे हुन् खामेनी र खामेनीको सत्ता। तर त्यो खामेनी यसरी क्रूरतापूर्वक मारिँदा नीच इन्डियनहरूले समवेदना पनि दिएनन्, फोन पनि गरेनन्। अब त्यो केही समय अगाडि यो लक्षण आएको थियो, आरएसएसलाई अमेरिकनहरूले, ब्रिटिसहरूले, यहुदीहरूले कतातिर लग्दैछन् त्यो सङ्केत आइसकेको थियो। जब चाबहारबाट आफ्नो लगानी इन्डियाले फिर्ता लियो, जुन चाबहारको निम्ति मरिहत्ते गरेको थियो चिनको एकलौटी नहोस् भनेर, आफै इरानसँग धेरै कोसिस गरेर चाबहार दिएको थियो, 10 अरब डलर लगानी पनि गरेको थियो, तर त्यहाँबाट इन्डिया आफै फिर्ता भयो। यसले सङ्केत दिइसकेको थियो इन्डियालाई आफ्नो मानस उत्पत्तिका रूपमा अमेरिकन र ब्रिटिसहरूले एउटा दिशातिर अगाडि बढाइसकेका छन्। त्यो चाबहारबाट निस्किएपछि मोदीसँग ट्रम्पको कर सम्झौता भयो। यहाँहरूले थाहा पाउनुभयो, एकपक्षीय रूपमा 18% कर उनले स्वीकार गरे। इन्डियाको अरबौं खरबौं वार्षिक सम्पत्ति लुटाएर एकपक्षीय अमेरिकाको सामानमा कर नलाग्ने, इन्डियन सामानमा 18% कर लाग्ने। त्यति मात्र होइन, रुससँग किन्दै आएको तेल र ग्यास किन्न बन्द गर्ने पनि त्यहाँ सहमति भयो। मोदी त्यहाँसम्म पुगिसकेको थियो। अब त्यसपछि त्यो रुससँग उनले जो व्यवहार गरे, अब रुससँगको व्यवहार, मैले इरानसँगको के भने, इन्डियाको निम्ति इरानले के गरेको थियो, कति गरेको थियो र कति भरपर्दो मित्र थियो, मैले सानो झलक भने। म रुसको कुरा गर्छु। 1971मा पाकिस्तान विभाजन हुँदा इन्डियालाई समाप्त पारिदिने, पाकिस्तानको पक्ष लिएर इन्डियालाई समाप्त पार्ने योजनामा अमेरिकाले युद्धपोत पठाएको थियो बङ्गालको खाडीमा। युद्धपोत आइसकेका थिए, तर त्यसबेला सोभियत सङ्घको युद्धपोत गयो अर्को इन्डियालाई बचाउन। त्यही सोभियत सङ्घको युद्धपोत गएपछि अमेरिकाले डरले हात हाल्न सकेन, इन्डिया बाँच्यो। अनि त्यसपछि इन्दिरा गान्धीले डरले सोभियत सङ्घसँग 20 वर्षे शान्ति तथा मैत्री सन्धि गरिन् 1971मा। त्यही सन्धिले इन्डियालाई बचाएको हो। तर आज त्यो इन्डियन, आज त्यो सत्ताले रुससँग किन्दै आएको तेल र ग्यास बन्द गर्छ अमेरिकाको दबावमा, उसको निर्देशनमा। इन्डियन त्यति नीच हुन्छ, इन्डियन संस्कार यति अविश्वसनीय, यति नीच हुन्छ। माने सोभियत सङ्घकालदेखि रुसले जे योगदान दिएको थियो इन्डियाको निम्ति, ब्रिक्समा सामेल गरायो, त्यही रुसकै भूमिका हो, चिनको भन्दा रुसकै भूमिका हो। रुसले आरआइसी रिकको बहस बारम्बार गर्यो। युरेसियाको क्षेत्रमा रसिया, चाइना र इन्डियाको एउटा स्थायी गठबन्धन, यसलाई एउटा मेरुदण्ड बनाउने बारे बारम्बार बहस चलायो। तर एउटा गुलाम, एउटा अपराधी अथवा एउटा विकृत मानसिकता भएको मान्छेले यस्ता चिजको महत्त्व बुझ्दैन, बुझे पनि यो दिशातिर अगाडि बढ्न सम्भव हुँदैन। यी कुनै पनि चिज काम लागेनन्, लाग्ने चिज पनि वास्तवमा थिएनन्। अहिले नरेन्द्र मोदीको थुथु छिछि र थुथु भइरहेको छ इन्डियाभरि। सबैले थुकेका छन्, घृणा गरेका छन् उसको यो चरित्र हेर्दा, इरान र रुसप्रति देखाएको व्यवहार हेर्दा छिछि र दूर दूर र अनेक कारणबाट यसको चाहिँ विश्लेषण भइरहेको छ र केही ठोस कारण पनि छन्। जस्तो इन्डिया पश्चिमा कित्ताबाट बाहिर गएर स्वतन्त्र, सार्वभौम र स्वाधीन देश बन्न बिल्कुलै सम्भव छैन, बिल्कुलै सम्भव छैन। त्यसमा पनि आदेशिक सत्ता त अझै सम्भव छैन। पहिलो कुरो अहिले यो निर्णायक समयमा, त्यो निर्णायक समय भनेको तेस्रो विश्वयुद्धको सङ्घार अथवा सबै शक्तिहरूका बीचको वारपारकी लडाइँ सुरु भएको अवस्था। यो अवस्थामा सबैले आफ्नो कुल खोज्नुपर्ने बाध्यता आएको छ, आफ्नो उत्पत्तिको मूल खोज्नुपर्ने बाध्यता आएको छ। नरेन्द्र मोदीले त्यो भाषण गरे, इजरायलमा गरे। उनले के भने, इजरायल बनेपछि इन्डियामा रहेका हजारौं यहुदीहरू इजरायल सरेका थिए। इन्डियामा ठुलो सङ्ख्यामा यहुदी बसोबास थियो। उनले के भने, यहुदीहरूका लागि इन्डिया मातृभूमि हो, इजरायल पितृभूमि हो।
उनले नाता यसरी देखाए, आफू यहुदीहरूको आमा र चाहिँ तपाईँको इजरायल बाउ, अथवा इजरायली र चाहिँ आफूहरूलाई लोग्ने स्वास्नीको सम्बन्धको रूपमा उनले देखाए। मदरल्यान्ड फादरल्यान्ड भने त्यो अभिव्यक्तिले नै उनको सन्देश बुझ्नका निम्ति काफी थियो। र त्यसमा मोदीको जो अहिले चरित्र जसरी कुरूप रूपमा देखा पर्यो, यसको मूल हामीले बुझ्नुपर्छ। यसको कुल, यिनको कुल कहाँ हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। किन कङ्ग्रेस आई सत्तामा भएको भए यति हुँदैन थियो। मोदी जसरी सर्वाङ्ग नाङ्गो भए, यो काङ्ग्रेस आईको सरकार भएको भए यो स्तरसम्म आउन सम्भव हुँदैन थियो। त यो आरएसएस सत्ता किन यहाँ आयो त भन्छ भने यो ब्रिटिस सत्ताको वर्णसङ्कर हो। बल्ल अब चाहिँ हामीले भन्दै आएको कुरा मान्छेले पत्याउने वातावरण बन्न थालेको छ। केही आरएसएसको दाना पानी खानेहरूले हामीलाई सधैँ गाली गरे, किन आरएसएसले हिन्दुत्वको बिजनेस व्यापार गरिरहेको छ, त्यो एउटा व्यापार हो। त्यही हिन्दुत्व भन्ने शब्दलाई आड बनाएर आरएसएसका केही भतुवाहरूले हामीलाई यहाँ गाली गरेको तपाईँहरूले सुन्नुहुन्छ। अहिले जस्तो नेपालमा यी भिडियोमा केही आइरहेछन्, देख्नु भएको छ, इस्कोनका केही मान्छेहरूले घन्टीलाई मत मागिरहेका छन्। त्यो कुलको नाता हो। घन्टीलाई खुलेरै मागिरहेछन् भोट इस्कोनका मान्छेहरूले। इस्कोन भनेको हरे कृष्ण हरे कृष्ण कृष्ण बेचेर अमेरिकाको बिजनेस गर्ने एउटा व्यापारी संस्था हो। अमेरिकामा दर्ता गरिएको एउटा एनजिओ हो, धर्मको खोल ओढेको एनजिओ हो। यस्तै आरएसएस भनेको हिन्दुत्वको खोल ओढेको ब्रिटिसहरूको वर्णसङ्कर हो। ब्रिटिसहरूले आफ्ना विरुद्ध मुस्लिमहरू र हिन्दूलाई जुट्न नदिनुको निम्ति 1925मा यसको स्थापना गरिदिएका थिए। गरेकै उनले हो, उनको पहल, उनको सबै योजना उनले गरेका थिए। त्यसकारण मोदीले आफ्नो कुलको नाता देखाइरहेका छन् अहिले, र मूल जहाँबाट यिनको उत्पत्ति भयो त्यो उत्पत्तिसँग आफ्नो सम्बन्ध देखाइरहेका छन्। पहिलो कुरा यो मोदीको नग्नता यो सामान्य छैन, असामान्य, भयावह, विभत्स, हेर्नै नसकिने खालको छ। र त्यसपछि दोस्रो कारण मैले धेरै पटक भनेको छु, इन्डियाको नव औपनिवेशिकता। इन्डिया स्वतन्त्र देशै होइन, त्यो गुलाम हो। नेपाल जतिको स्वतन्त्र देश पनि होइन। इन्डियामा त अहिले पनि यसका राष्ट्रगान र कतिपय प्रशासनिक नीति नियम, भाषासँग सम्बन्धित, कानुनसँग सम्बन्धित सारा ब्रिटिस कालकै छन्। अहिले पनि त्यसलाई बदल्न पनि सकेको छैन। र ब्रिटिसहरूले 47मा लेखिदिएको घोषणापत्र अहिले पनि जीवित छ, जसमा इन्डिया र पाकिस्तानलाई चाहिँ स्वाधीन गुलाम उपनिवेश भनेको छ, सरकार बनाउन पाउने तर उपनिवेश भनेको छ। त्यो पनि बदल्न नसकेको देश हो इन्डिया। दोस्रो पहिलो कारण जो मोदीको जुन चरित्र देखा परिरहेको छ, मैले भने पहिलो कारण ब्रिटिस वर्णसङ्कर उत्पत्ति, ब्रिटिसहरूको सन्तान हो यो। दोस्रो 47 पछिको नव औपनिवेशिकता, पूर्ण औपनिवेशिकताबाट नव औपनिवेशिकतामा परिणत भएको थियो। त्यो स्वाधीन देशै होइन, पश्चिमाहरूले जे भन्छन् त्यो गर्नु बाध्य छ। तेस्रो अहिलेको तात्कालिक कारण एपस्टिन फाइल नै हो, यसमा कुनै पनि शङ्का छैन। र जो बाल तस्करी गरेर यौन अपराध गर्ने जेफरी एपस्टिन थियो अथवा MI6 र CIA दुईटाको प्रोजेक्टमा चलाइएको जुन व्यक्ति थियो, त्यो व्यक्तिले गरेका अपराधहरूमा मोदीको किता संलग्न छ र धेरै चिठी इमेलहरू आएका छन्, सार्वजनिक भएका छन्। म केही घटनाहरू मात्रै सुनाउँछु यहाँहरूलाई। कसरी चलाउँथ्यो एपिस्टिनले, कसरी इन्डिया मोदीको सत्ता चलाएको थियो, म त्यो घटना, किन त्यो धेरै कुराहरूमा यिनीहरू फँसेका छन्। हरदीप पुरीको नाम आएको छ उही बेलादेखि, अहिले पनि मन्त्री छन्, र अनिल अम्बानी अहिले उनको टाट पल्टेर अलिकति ओझेल छन्, तर 2017मा उनी धेरै ठुलो पुँजीपति पनि थिए, हर्ताकर्ता थिए र मोदीलाई चलाउने मुख्य मान्छे थिए। अडानीको आज जुन चर्चा छ यो ढङ्गले अडानीको उत्पत्ति भएको थिएन, अम्बानीसम्म मात्रै थियो। अब त्यो बेलाका कागजातहरू जो अमेरिकामा सार्वजनिक भएका छन् ती कागजातले के देखाउँछन् भन्छ भने 2017मा मोदीको जो इजरायल भ्रमण भयो त्यो इजरायल भ्रमणको जो संवाद छ नि, एपस्टिन फाइलमा जुन संवाद छ त्यो चाहिँ इन्डियाको विदेश मन्त्रालयलाई कुनै पनि जानकारी थिएन। माने मोदीको भ्रमणको सम्पूर्ण तालिका अम्बानी र एपस्टिन अनि बिचमा केही अमेरिकनहरू मिलाएर टुङ्ग्याएको र त्यसलाई औपचारिक रूपमा विदेश मन्त्रालयमा पछाडि निर्णय मात्रै गरिएका घटनाहरू इमेलबाट सबै सार्वजनिक भएका छन्। एक र दोस्रो, नरेन्द्र मोदी जो अमेरिकामा गएका थिए, अमेरिका धेरै पटक गए, एक पटकको भ्रमणमा बाइडेनसँग गोप्य बैठकको कुरा थियो। गोप्य बैठक, त्यो बैठकको निर्धारण अनिल अम्बानी, एपस्टिन र त्यसपछि केही अमेरिकनहरू मिलेर बनाएका थिए। त्यसमा छ, त्यसमा अनिल अम्बानीको इमेल छ। बाइडेन र मोदीका बिचमा गोप्य एउटा बैठक तय भएको छ, अथवा चाहिँ उनले एउटा इमेलमा पनि अमेरिकनहरूलाई इमेल गरेको इमेल आएको छ कि यति तारिकमा, सायद त्यो मार्च जस्तो लाग्छ मलाई, मार्च या जुलाई हो, 2017 को मार्च हो, मार्चको 5-6 कहिले हो, 5 र 6 भन्ने छ तारिकमा मोदी इजरायल जाँदैछन्। अनिल अम्बानीको इमेलमा छ। तर त्यो बेलासम्म जुन बेला उनले इमेल पठाइरहेका थिए, यो जनवरीतिरको कुरा हो, त्यो बेलासम्म मोदी इजरायल जाने भन्ने कुरा इन्डियाको परराष्ट्र मन्त्रालयलाई पनि थाहा छैन। त्यहाँ छलफल पनि भएको छैन, एजेन्डा पनि प्रस्तुत भएको छैन। तर भ्रमणको चाहिँ तिथि मिति समेत चाहिँ टुङ्गो लागिसकेको छ। र अहिले इरानमाथि हमलाको 2 दिन अगाडि जो बोलाए, त्यहाँ बोलाए, त्यसका धेरै साङ्केतिक कुराहरू छन्। जस्तो अहिले पनि अमेरिकामा बहस भएको छ। अहिले अमेरिकाले खुलेआम भन्न थालेका छन्, ट्रम्प अमेरिकाको निम्ति इरानसँग लडिरहेका छैनन्, इजरायलको निम्ति हो। अमेरिकाले केही पाउँदैन, नोक्सानी मात्रै हो, जिरो। जति लिन्छ इजरायलले लिन्छ र उसले एपस्टिनको फाइल बलियोसँग पक्रेको छ। ट्रम्पले गरेका अपराधहरू, नाबालिकाहरूमाथि गरिएका बलात्कारका धेरै भिडियोहरू छन्। केही भिडियो र केही फोटो त सार्वजनिक भइसकेका छन्। अँगालो हालेका, काखमा राखेका 7-8 वर्ष बच्चीहरू, 10-11 वर्षका बच्चीहरूलाई ट्रम्पले फोटोहरू आएका छन्। तर केही फाइलहरू अहिले पनि सार्वजनिक गरिएको छैन र तिनै फाइलमा यहुदीहरूले ट्रम्पसँग बार्गेनिङ गरेर धम्काएर इरानमाथि हमला गर्न लगाएका छन्, युद्धमा बुझेका छन्। र मोदीको समस्या यही हो, उनको कित्ता धेरै फसेको छ। जस्तो त्यति बेला होस् वा यति बेला उनका दायाँ बायाँका भरपर्दा मान्छेहरू एपस्टिनको केसमा फस्ने, एपस्टिनको केसमा के अरे चाहिँ तपाईँको मामिलामा चाहिँ तपाईँको जोडिने वा उसँग राजनीतिकै आवरणमा विभिन्न खालका विचार वा सूचना आदान प्रदान हुने भनेको त्यो एपस्टिन फाइलसँग यिनीहरू भित्रैसम्म तय फसेका छन्। त्यस कारण त्यसलाई समातेर अहिले नरेन्द्र मोदीलाई बिल्कुल मुर्गा बनाएर चाहिँ निहुरमुन्टी लगाएर जोतिरहेका छन् नाङ्गो रूपमा। र त्यो अपराधमा फसे बापत नरेन्द्र मोदीले आफ्नो सबै लङ्गौटी उतारेरै आफ्नो कुरूपता देखाउनु पर्ने बाध्यता सिर्जना भएको छ। अब यो खेल किन खेल्दैछन् अमेरिकन र विशेष गरी यहुदीहरू, यो खेल किन खेल्दैछन्? जस्तो एपस्टिन फाइल नै यति बेला सार्वजनिक किन भयो भन्ने एउटा बहस भइरहेको छ दुनियाँमा। यो प्रोजेक्ट त 30-35 वर्ष अगाडि MI6ले सुरु गरेको र CIA जोडिएको, एपस्टिनलाई उनले प्रयोग गरेका थिए र 2019मा कुरा खुल्ने डरले उनीहरूले मारे, जेलभित्रै मारे, उनको घाँटी थिचेर हत्या गरिएको थियो, तर बाहिर ल्याउँदा आत्महत्या भने झुट भने। डाक्टरहरूको पोस्टमार्टम रिपोर्टले घाँटी थिचेर मारिएको भनेको छ। एपस्टिनलाई 19मा 6 वर्ष अगाडि मारे यिनीहरूले। ट्रम्पले पनि जस्तो एलन मस्कको एउटा विवाद यहाँहरूले सम्झनुहुन्छ कि सम्झनुहुन्न, एलन मस्कले ट्रम्पको साथ छोड्ने बेला एउटा कुरा गरेका थिए। ट्रम्पले एपस्टिन फाइललाई सार्वजनिक गर्नबाट बचिरहेका छन्, त्यसलाई रोक्न खोजिरहेका छन्, किन त्यहाँ उनी फँसेका छन्, नराम्रोसँग त्यो अपराधमा फँसेका छन्। ट्रम्पको कित्ताबाट बाहिर निस्किँदाखेरि उनले खुलेआम भनेका थिए, आरोप लगाएका थिए र ट्रम्पले ल्याउन चाहेको पनि होइन, तर विभिन्न ठाउँमा भएका निर्णयहरू रोक्नै नसक्ने भएपछि केही फाइलहरू आए, 35 लाख पन्नाहरू आए, पाताहरू, र धेरै अझै सार्वजनिक गरिएका छैनन्, सबै आएका छैनन्। ट्रम्पले स्वेच्छापूर्वक यो फाइल सार्वजनिक गरिएको होइन उनको प्रशासनमा। अब यो सबै यस्तो परिस्थितिमा सार्वजनिक गरियो जब दुनियाँ विश्वयुद्धको सङ्घारमा पुगेको छ। अब त्यसको बीजारोपण भइसकेको छ। बीजारोपण मात्र होइन, त्यसको लगभग एउटा पहिलो बिन्दु पनि सुरु भयो। मध्यपूर्वबाट त्यो प्रारम्भ बिन्दु पनि सुरु भयो, पहिलो पाइला त्यसले चाहिँ टेकिसकेको छ। र यो बेला वार्की पारको लडाइँमा त्यसमा फसाइएका एपस्टिनको जो एउटा अपराध हो, धन्दा हो, व्यवसाय हो, त्यसमा फसाइएका सबै मान्छेहरूलाई समातेर आफ्नो पक्षमा प्रयोग गर्ने खेल सुरु भएको छ र त्यसैको निम्ति यो फाइल यति बेला सार्वजनिक गरिएको हो भन्ने धेरै मान्छेहरूको भनाइ छ। जस्तो ट्रम्पमाथि आरोप त्यही हो। अब यति बेला यो युद्ध जस्तो चाहिँ तपाईँको युक्रेन, गाजामा आफै इजरायल फसेको छ। अब तनाव ठाउँ ठाउँमा छ, कोरिया प्रायद्वीप, ताइवान अथवा चाहिँ तपाईँको ल्याटिन अमेरिकामा भेनेजुएलाको केस, ग्रिनल्यान्डको कुरो आइरहेछ। युद्ध काहीँ पनि भट्किन सक्ने स्थिति छ। त्यसकारणले यो जो जस्तो डरलाग्दो जो वातावरण बन्यो, यो लडाइँमा हरेक मान्छेलाई आफ्नो पक्षमा प्रयोग गर्नको निम्ति फाइल सार्वजनिक गरिएको छ, जो मान्छेहरू त्यो अपराधसँग मुछिएका छन् अथवा जेफ्री एपस्टिनसँग जसको लामो सम्बन्ध छ, त्यसको निम्ति फाइल सार्वजनिक गरिएको छ। ट्रम्पको समस्या पनि त्यही हो र मोदीको समस्या पनि त्यही हो अहिले तत्कालको कोणबाट हेर्दा। अब यसले के देखाउँछ भन्छ भने मोदीको जुन चरित्र अहिले इरान र रुसको सन्दर्भमा जुन चरित्र, दुई देश जो मलाई लाग्छ इन्डियन इतिहासमा इन्डियाका सबभन्दा भरपर्दार विश्वासीलाई मित्र भनेर चिनिन्थे इन्डियाको इतिहासमै, 47 शताब्दीको इतिहासमा इन्डियाका सबैभन्दा भरपर्दार विश्वासीला मित्र भनी चिनिन्थे, तिनै दुई देशमाथि मोदीको सत्ताले बडो कुरूप शैलीमा हमला गरेको छ। नराम्रो हमला, निर्लज्ज हमला, हाक्काहाकी हमला गरेको छ। यसले के देखाउँछ भन्छ भने पश्चिमाहरूले, यहुदीहरूले भनौँ अहिले विशेष गरिकन दक्षिण एसिया यो भेगमा इन्डियालाई इजरायलको रूपमा स्थापित गर्न खोजिरहेका छन्। यो खतराको घन्टी हो। यस्तो गर्ने कृतज्ञ निचहरूले दक्षिण एसियामा के बाँकी राख्छन् अनुमान गर्नुहोस्। रुस जस्तो महाशक्तिसँग यत्रो घात गर्न सक्ने, इरान जस्तो मित्र, त्यहाँको सर्वोच्च नेता त्यसरी मारिँदा समवेदना पनि नदिने र फोन पनि नगर्ने यस्ता नीच पिशाचहरूले दक्षिण एसियाका साना देशहरूमाथि के गर्छन् के गर्दैनन् यो बच्चाले पनि अनुमान गर्न सक्छ। त्यो खतरा पैदा भयो दक्षिण एसियामा। तर इजरायलबाट यसको फरक के हो भन्छ भने इजरायल सुदृढ देश हो, इन्डिया जो अङ्ग्रेजीमा फ्रेजाइल भन्छ नि, एकदम कमजोर र नाजुक देश हो। र दक्षिण एसियामा आफ्ना विरोधीहरू विरुद्ध इजरायलका रूपमा प्रयोग गर्ने र आवश्यक पऱ्यो भने सिधै पनि दिने दोहोरो रणनीति छ उनीहरूको।
जस्तो अहिले पनि देखे इन्डियालाई सायद मलाई लाग्छ पश्चिमाहरूले मान्छे नै गर्दैनन्। जस्तो अहिले पनि इजरायलको भ्रमणमा आफ्नो गुणगान गाउन लगाए, हमासको निन्दा गर्न लगाए, 10 अरबका सामान, सुरक्षा सामान, हात हतियार इजरायलसँग किन्ने गराए। तर निकै ठुलो गफ चुटेका थिए मोदीहरूले। आइरन डोम जो प्रतिरक्षा प्रणाली छ त्यो इजरायलले दिन्छ भनेका थिए, इजरायलले इन्कार गरिदियो। धोती लङ्गौटी सबै खोलिदियो। इन्डियनहरूले जे दिन्छ भनेका थियो त्यो दिन इन्कार गरिदियो। उसले आफ्ना 10 अरबका सामान भिडाउने मात्रै सहमति गरायो। बरु त्यो बाहेक हेक्जागोन भन्ने जो एउटा गठबन्धन इरान विरुद्ध, चीन विरुद्ध, रुस विरुद्ध जो गठबन्धन नेतन्याहुले बनाउन प्रस्ताव गरेका छन्, त्यसमा इन्डियालाई सामेल गर्ने घोषणा उनले गरे। मोदीले त्यसको प्रतिवाद गरेनन्। 6 देशको गठबन्धन जहाँ साइप्रस, ग्रिस, इजरायल र इन्डियाको नाम छ, बाँकी दुई देशको नाम लिएको छैन। सायद उनले छान्दै होलान् या सुरक्षाको कारणले अहिले नलिएका होलान्। त्यसमा समेत हाले। त्यसको खण्डन विरोध नहुनु भनेको एउटा सुरक्षा गठबन्धन, मिलिटरी गठबन्धनभित्र पनि उनले कसैका विरुद्धमा हाले, मोदीलाई उनले त्यहाँसम्म पुर्याए, घेर्ने र कमजोर बनाउने क्रम पनि उनले अगाडि बढाइरहेका छन्। हिन्दुत्व अतिवादको नाममा खालिस्तान, काश्मीर, मणिपुर, उत्तरपूर्वी राज्यहरू, क्रिस्चियन स्टेट आदि इत्यादि हामी जो देखिरहेका छौँ। दक्षिण एसियामा एउटा इजरायल खडा गर्दैछन् उनीहरूले, अर्को एउटा आततायी शक्ति, क्रूर र बर्बर शक्तिका रूपमा। यसले आरएसएसको कुरूपता, अविश्वसनीयता, अनैतिकता छताछुल्ल भएको छ। उसको हिन्दुत्व व्यापारभन्दा बढी केही होइन, यो साफ भएको छ आज। व्यापार, त्यो पनि मानवता विरोधी व्यापार, मानवता विरुद्धको एउटा अपराध भन्दा बढी केही पनि होइन, त्यसले स्पष्ट पारेको छ। र अर्को यी दुईटा साम्राज्यवादीहरूको एउटा निकटताको एउटा कारण यहुदीहरूको ग्रेटर इजरायल र इन्डियनहरूको अखण्ड भारत। मैले अघि नै भने मूल र कुलको नाताले दुवै घोर मुस्लिम विरोधी, उनको स्थापनाको जग नै मुस्लिम विरोधी। निकटताको तेस्रो कारण। त्यसपछि अर्को चाहिँ विशेष गरिकन यो क्षेत्रमा एन्टी चाइनिज, चीन विरोधी जो चाहिँ ग्रन्थि हो, त्यसले पनि मोदीलाई यति छिटो नाङ्गिनको निम्ति प्रेरित गरेको छ। त यी घटनाहरू जो हामीले देखिरहेका छौँ यो ठुलो शिक्षा हो। यसले हामीलाई भन्छ आफ्नो देशको वरिपरि यस्ता दुष्टहरू, ती दुष्ट जसको नैतिकता छैन, जसँग नीति छैन, जसँग लाज शरम छैन, हाम्रो सन्दर्भमा होइन, मैले रुस र इरानको सन्दर्भमा, इन्डियाको इतिहासमै सबभन्दा भरपर्दा मित्र शक्ति भनेकै ती दुई देश हो। ब्रिटिस त उपनिवेश बनाएर 250 वर्ष शासन गरेको देश भयो। अमेरिका सोभियतसँग नभइदिए भए उही बेला सिद्ध्याइदिन्थ्यो 71मै। यस्ता देशसँग त यो व्यवहार यिनीहरूले गर्छन् भने इन्डियनहरूले हामीमाथि के गर्छन्, वरिपरिका छिमेकीमाथि के गर्छन्? नेपालीहरूले गहिरोसँग शिक्षा लिनुपर्ने विषय हो यो। र विश्वको अहिलेको जो परिस्थिति छ, यस्ता धेरै घटनाहरू अब सार्वजनिक गरेको छ जो लुकेका छन् वा लुकिएका छन्। तिनका जो नक्कली स्वरूप हामीले बाहिर देख्छौँ, नक्कली तस्बिर जो बाहिर देख्छौँ, ती सबै अब छताछुल्ल भइसकेका छन्, छताछुल्ल हुँदै गएका छन्, ती रहने छैनन्। किन मैले बारम्बार भन्छु र यो सत्य पनि हो, अहिलेको संसारको भूराजनीतिक द्वन्द्व अस्तित्वको निम्ति भइरहेको छ, वर्चस्वको निम्ति मात्रै होइन, सन्तुलनको निम्ति मात्रै होइन। त्यसकारणले हामी दृष्टिकोणमा कमजोर भयौँ भने हामी अस्तित्व गुमाउनेछौँ। नेपालको समस्या त्यहीँबाट आइरहेछ। यो जति पनि भूराजनीतिक खेल हो, यसलाई अस्तित्वको द्वन्द्व, विश्वको अस्तित्वको द्वन्द्वसँग जोडेर हामी बुझ्न सकिरहेका छैनौँ। यसमा हामी होसियार हौँ र यो आतताई जो छिमेकी छ, यो आतताईबाट अत्यन्तै होसियार हौँ र यसप्रति कहिले पनि विश्वास र भरोसा नगरौँ।